दर्शकवृन्द, निजी भ्रमणमा भारत गएकी भनिएकी प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आरजु राणाले राजनीतिक भेटघाट तीव्र बनाएपछि अनेक प्रश्न उठेका छन्। यही पुस 25 गते देउवा भारत जानु अघि भएको आरजुको यो भ्रमणले नेपालको कूटनीतिक क्षेत्रमा विभिन्न प्रश्न उठाएको छ। साधारणतया प्रधानमन्त्री विदेश निस्किनु पहिले परराष्ट्र मन्त्री या परराष्ट्र मन्त्रालयका अधिकारीले तयारी भ्रमण जाने कूटनीतिक परम्परा छ। तर देउवाले निजी कामका लागि भन्दै दिल्ली पठाएपछि आरजुले त्यहाँ स्थित भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाईवालेसीलाई भेटघाट गरेकी छिन्। निजी भ्रमणमा गएकी प्रधानमन्त्री पत्नीको राजनीतिक भेटघाटलाई लिएर एमाले नेता भीम रावलले प्रश्न उठाएका छन्। उनले चौथाईवालेसँग आरजुको भेटलाई देशको परराष्ट्र मामिलामा हस्तक्षेप भनेका छन्। श्रीमती आरजु राणा देउवाको भाजपाका विदेश विभाग प्रमुखसँग नयाँ दिल्लीमा वार्ताको समाचार आयो। उनले भनेका छन् कि अब नेपालको परराष्ट्र मामिलामा श्रीमान र श्रीमती मामिला स्वार्थ र प्रवृत्तिको प्रवेश हुन लागेको हो। दर्शकवृन्द, प्रधानमन्त्री देउवा पत्नी आरजु राणाको यो भ्रमणलाई तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। उता नेकपा माओवादी केन्द्रको जारी आठौं महाधिवेशनका क्रममा पुष्पकमल दाहाल प्रचण्डले एक दिनका लागि अध्यक्ष पद छाडेका छन्। नेकपा माओवादी केन्द्रको जारी आठौं महाधिवेशनका क्रममा शनिबार मतदाता नामावली प्रकाशनपछि कार्यकर्ताहरू निकै उत्साहित भएका थिए। निर्वाचन कार्यतालिका आएपछि त उनीहरू दङ्ग नै परे। मतदाता नामावली र निर्वाचन कार्यतालिका टाँसिएको बोर्डमा निकै बेरसम्म फोटो खिच्नेको भिड लाग्यो। नलागोस् पनि किन, आखिर माओवादी केन्द्रमा यस्तो घटना पहिलोपटक हुँदै थियो। यसपटक पनि हुन्थेन होला, निर्वाचन आयोगले तोकेको प्रक्रिया पुर्याउनु पर्ने नभनिदिएको भए। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चाहना विपरीत कोही केन्द्रीय सदस्य हुन सक्दैन भन्ने धेरैलाई थाहा थियो। तैपनि प्रचण्डले केन्द्रीय सदस्य छनौटका लागि प्रदेश कमिटीलाई जिम्मा दिएका थिए। आफूलाई जबरजस्ती गर्न खोजेको आरोप नलागोस् भनेर मात्रै उनले प्रदेश कमिटीलाई यस्तो जिम्मेवारी दिएका हुन्। सँगै क्लस्टर अनुसारको नाम छुट्याउन सजिलो होस् भनेर उनले अरूलाई पनि नाम छनौटको जिम्मेवारी दिएका थिए। प्रचण्डले लोकतान्त्रिक प्रक्रिया अनुसार नै नेतृत्व चयन गर्न चाहेका थिए भने उम्मेदवारी दर्ता गर्नबाट कसैलाई रोक्ने थिएनन्। यस मामिलामा उनी एमाले अध्यक्ष केपी ओलीभन्दा अनुदार देखिएका छन्। चितवनमा भएको एमाले महाधिवेशनमा ओलीले पनि प्रचण्डले जस्तै गरी केन्द्रीय सदस्यको नामावली पढेका थिए। पढिसकेपछि ओलीले चित्त नबुझेकाहरूले उम्मेदवारी दिन सक्ने बताएका थिए। सँगसँगै आफूले घोषणा गरेको प्यानल विरुद्धको उम्मेदवारी दिनेलाई मतदान नगर्न उर्दी पनि जारी गरेका थिए। यता प्रचण्डले पनि आइतबार बन्द सत्रमा जसै केन्द्रीय सदस्यहरूको सूची पढे उनले त्यसलाई ताली बजाएर अनुमोदन गर्न महाधिवेशन प्रतिनिधिहरूलाई आग्रह गरे। प्रतिनिधिहरूले पनि ताली बजाए। महाधिवेशन सकियो। यहाँ उनले ओलीले जस्तै चित्त नबुझेकाहरूले उम्मेदवारी दिन पाउनेछन् भनेनन्, बरु सूचीमा नपरेकाहरूलाई यसरी मिलाउँछु र उसरी मिलाउँछु भनेर आश्वासन चाहिँ बाँडे। बन्द सत्रमा प्रचण्डको सूची विरुद्ध विरोधको स्वर सुनिएन। केही बेरसम्म केन्द्रीय सदस्यलाई बधाई दिने अनि माओवादीका पक्षमा नारा लगाउने क्रम चल्यो। खस आर्यको क्लस्टरबाट केन्द्रीय सदस्यको नाम पढ्दा सुरुमै आफ्ना भाइ नारायण दाहालको नाम पढेका प्रचण्डले खुलातर्फका केन्द्रीय सदस्यको सूचीमा तेस्रो नम्बरमा आफ्नो नाम पढेका थिए। प्रचण्डले छानेका सबै केन्द्रीय सदस्यले उम्मेदवारी दर्ता गरिसकेका छन्। उनले पार्टीमा आफ्नो विरोध गर्नेहरूलाई कुनै न कुनै रूपमा निस्किन बाध्य पारे। उनका सबै समकालीन नेताहरू प्रचण्ड नेतृत्वको माओवादीभन्दा बाहिर छन्। अहिले आफ्ना समर्थक मात्रै हुँदा पनि प्रचण्डले पार्टीलाई अस्थिर बनाइरहेका छन्। यही महाधिवेशनका सन्दर्भमा भएका केही घटनाक्रम मात्र हेर्ने हो भने पनि उनी कति अस्थिर छन् भन्ने प्रश्न हुन्छ। पहिलो त उनले 3 दिने सम्मेलन भनेर कार्यकर्तालाई बोलाएका थिए, तर सम्मेलन सुरु हुने अघिल्लो दिन महाधिवेशन भनिदिए। कार्यकर्ताहरू पुसको जाडोमा 8 दिन काठमाडौँमा बस्न बाध्य भए। आठौं महाधिवेशन हुने दिन बसेको केन्द्रीय कमिटिको बैठकले 15 जना पदाधिकारी राख्ने निर्णय गरेको थियो। अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, 6 जना उपाध्यक्ष, 1 महासचिव, 2 जना उपमहासचिव, 3 सचिव र 1 जना कोषाध्यक्ष रहने प्रावधान माओवादीले प्रस्ताव गरेको थियो। यसबीच 8 दिनसम्म विचार र नेतृत्वका लागि बहस भएको छ। प्रचण्डको गोजीबाटै निकालिएको नामावली भए पनि केन्द्रीय सदस्य चयन भएका छन्। तर प्रचण्डले यी सबैले पूरा कार्यकाल काम गर्न पाउँदैनन् भन्ने सङ्केत दिइसकेका छन्। तीनवटै तहको निर्वाचनपछि विशेष महाधिवेशन गर्ने भनेर उनले अस्थिरताको सङ्केत दिइसकेका छन्। विशेष महाधिवेशनपछि फेरि नयाँ नेतृत्व चयन हुन्छ भन्ने प्रतिनिधिहरूको अनुमान छ। सोमबार बस्ने माओवादी केन्द्रीय कमिटी बैठकले अरू केही गर्न नसके पनि प्रचण्डलाई अध्यक्ष बनाउनेछ। प्रचण्ड आइतबार एक दिन चाहिँ अध्यक्ष छैनन्। आइतबार बेलुकी महाधिवेशन सकिएर सभा हलबाट बाहिर निस्किने क्रममा कोही प्रतिनिधिले व्यङ्ग्य गर्दै भनेका थिए, हाम्रो अध्यक्ष एक दिनका लागि केन्द्रीय सदस्य मात्रै हुनुभयो। उता जनता समाजवादी पार्टी जसपाका सङ्घीय परिषद अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालमा राष्ट्रपतीय प्रणाली आवश्यक रहेको बताएका छन्। पाँचथरको यास्कमा जसपाले आयोजना गरेको सभालाई सम्बोधन गर्दै भट्टराईले स्थायित्वका लागि राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक संसदीय व्यवस्था हुनुपर्ने बताएका हुन्। स्थायित्वको नारा लिएर तत्कालीन नेकपाले दुई तिहाईको सरकार चलायो। भट्टराईले भने पूरा कार्यकाल सरकार नचलाउँदै सरकार मात्र ढलेन, नेकपा नै ठुक्रियो। अस्थिरताको अन्त्यका लागि पूर्ण समानुपातिक संसदीय व्यवस्था र राष्ट्रपतीय प्रणालीमा जान आवश्यक छ। आफूले अवसर पाए संविधान संशोधन गरेर उक्त काम गर्ने भट्टराईको तर्क छ। सम्बोधनकै क्रममा भट्टराईले सङ्घीयतालाई वैधानिक ढङ्गले कार्यान्वयन गर्नुपर्ने बताए। नेपालमा गलत ढङ्गले सङ्घीयता कार्यान्वयन भएकोले देशमा सङ्कट आएको भट्टराईको ठम्ब्याइ छ। नेपालमा गलत ढङ्गले सङ्घीयताको कार्यान्वयन भइरहेको छ। भट्टराईले भने कार्यान्वयनको शैली परिवर्तन नभए मुलुकमा ठूलो सङ्कट आइलाग्नेछ। उनले वैज्ञानिक ढङ्गले कार्यान्वयन गरिएको सङ्घीयताले मात्र जनजातिहरूको उत्थान गर्न सक्ने बताए। लिम्बूहरूले लिम्बुवानको मात्र कुरा नगरेर सम्पूर्ण जनजाति र उत्पीडित वर्गहरूका लागि सङ्घर्ष गर्नुपर्ने उनको भनाइ छ। परिवर्तनका लागि विद्वानहरू बौलाउन जरुरी छ। उनले भने परिवर्तनका लागि पहिले पनि बौलाएर क्रान्तिको बिगुल फुकेकै हो। म फेरि एकपटक परिवर्तनका लागि बौलाएको छु। परिवर्तन र विकासका लागि जसपा निर्माण गरिएको उनको भनाइ थियो। जसपा पुरानो सोच र सिद्धान्त बोकेको पार्टी नभएर नयाँ सोच, दृष्टिकोण र सिद्धान्त बोकेको पार्टी भएको भट्टराईको दावी छ। मुलुकलाई समृद्ध बनाउने अवसर पाएका पार्टी र तिनका नेताहरूले केही गर्न नसकेपछि राष्ट्रियताको हौवा फैलाएको भट्टराईको आरोप छ। तपाईहरूकै क्षेत्रका एक नेताले दुई तिहाईको सरकार चलाउने मौका पाए। पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति इङ्गित गर्दै भट्टराईले भने देश बनाउन त परे जाओस्, आफ्नै पार्टीलाई सम्हाल्न नसकेर तहस नहस बनाएका उनैले अहिले राष्ट्रियताको चर्को कुरा गरिरहेका छन्। आफ्ना बदमासी लुकाउन राष्ट्रियता खतरामा छ भन्दै कराएर जनतालाई भ्रममा पारेको भट्टराईको तर्क छ। कार्यक्रमको अवसरमा भट्टराईले कुमाई गाउँपालिका 4 का अध्यक्ष देवेन्द्र लावती सहित दर्जनौलाई पार्टी प्रवेश गराएका थिए। उक्त कार्यक्रमलाई जसपाका केन्द्रीय कार्यकारिणी सदस्य रकम चेम्जोङ, रणध्वज कन्दङवा, केन्द्रीय सदस्य तथा 1 नम्बर प्रदेशका सामाजिक विकास मन्त्री जयराम यादव, लिम्बुवान राष्ट्रिय समितिका अध्यक्ष खगेन्द्र माखिम लगायत आधा दर्जन बढी नेताहरूले सम्बोधन गरेका थिए। अर्कोतिर निर्वाचन सम्बन्धी प्रक्रिया पूरा गर्न पर्दैनथ्यो भने नेकपा माओवादी केन्द्रको महाधिवेशन 8औं दिनसम्म जाने नै थिएन। हलबाटै पुष्पकमल दाहाल प्रचण्डले आफू अध्यक्ष बनेर पदाधिकारी पछि टुङ्गो लगाउने भनेर महाधिवेशन समापन गरिदिन्थे। तर माओवादीमा विगतमा जस्तो अब सजिलो छैन। महाधिवेशनले निर्वाचन प्रक्रिया पूरा गरेर केन्द्रीय कमिटी चयन गर्नुपर्ने हुन्छ। माओवादीको विधान अनुसार पदाधिकारी चयनलाई भने केही समय धकेल्न मिल्थ्यो। त्यसैले हुनुपर्दछ पदाधिकारी चयन गर्न सक्ने अधिकार अध्यक्ष प्रचण्डले केन्द्रीय कमिटीलाई दिने निर्णय गराएका थिए। यसअघि 15 पदाधिकारी बनाउने भने पनि अब त्यो अनिश्चित भएको छ। प्रचण्ड के चाहन्छन् भन्ने पदाधिकारी संख्याको अस्थिरतामा प्रश्न देखिन्छ। प्रचण्डले कुनै पनि निर्णय लिए भने महाधिवेशनका प्रतिनिधिहरूले त्यसको विरोध गर्ने साहस त गर्दैनन्, तर प्रचण्डले कार्यकर्ताको चाहना विपरीत आफ्नै कमिटी घोषणा गर्न भने चाहेका छैनन्, किनकि पार्टीमा प्रचण्डले जबरजस्ती गरेको सन्देश दिन उनी चाहँदैनन्। त्यसैका लागि केन्द्रीय सदस्यको प्रस्ताव गर्न प्रदेशलाई जिम्मा दिएको छ। केन्द्रीय सदस्यको आकांक्षी धेरै भएकोले सबै प्रदेशले सजिलै टुङ्गो लगाउँछन् भन्ने छैन। प्रदेशहरूले नाम प्रस्ताव गर्न नसकेर फेरि प्रचण्डलाई जिम्मा दिए भने नौलो नहुने एक केन्द्रीय सदस्यले बताउँछन्। अर्कोतिर सहमति हुन नसके लोकतान्त्रिक प्रक्रियाबाट नेतृत्व चयन गर्ने भनेर प्रचण्डले दिएको अभिव्यक्तिले युवाहरू उत्साहित बनेका हुन्। त्यही भनाइका आधारमा उनीहरू निर्वाचन हुन सक्छ भन्ने तर्क गर्छन्। प्रदेश कमिटिको सिफारिसका आधारमा कमिटी चयन भएको प्रचण्डले हस्तक्षेप गरेर होइन भन्ने सन्देश दिनलाई पनि यस्तो गरिएको अर्का एक केन्द्रीय सदस्य बताउँछन्। उहाँलाई निर्वाचन गर्न पनि मत छैन, तर पेलेर गए भन्ने सन्देश नजाओस् भन्नेमा पनि सचेत हुनुहुन्छ। ती केन्द्रीय सदस्यले भने प्रचण्डको दोहोरो मानसिकताले महाधिवेशन लम्बिएको छ। सहमति भएन भने अझै लम्बिन सक्छ, किनकि चुनाव होस् भन्ने उहाँको चाहना हुँदै होइन। सँगै प्रचण्डले 3 तहको निर्वाचन सकिएपछि विशेष अधिवेशन गर्ने भनेर अहिलेको कमिटी स्थायी कमिटी हो भन्ने सन्देश समेत दिन खोजेका छन्। यो पनि प्रचण्डले प्रतिनिधिलाई अल्मल्याउन बोलेको ती सदस्यको भनाइ छ। एकातिर अहिले यस्तो हतार हतार गरेर महाधिवेशन गरिएको छ, फेरि विशेष महाधिवेशनको हल्ला फिजाएर यो केही होइन भन्ने भान पार्न खोज्नु भएको छ।
यसले पार्टीलाई थप अस्थिर बनाउँछ। ती सदस्यले भने आफ्नो नाम नपरेर विरोध गरेकाहरूलाई मनोनित गर्ने भनेर आश्वासन दिन मिल्छ भनेर त्यो कोटा पनि बढाएको छ। यसअघि मनोनित 10% भनिए पनि शनिबार त्यसलाई बढाएर 15% पुर्याएको छ। शनिबार बेलुकी 8:30 बजेदेखि उम्मेदवारी दर्ताको लागि समय दिएको भए पनि त्यसलाई सारेर आइतबार दिउँसो 2:30 बजेपछि मात्रै भनिएको छ। त्यो बेलासम्म सहमति हुन नसके फेरि कार्यतालिकामा प्रभावित हुन सक्छ।